फ्याफुल्ला हजुर, सन्चै हुनुहुन्छ? आज फेरि यो कार्यक्रममा आउने मौका जुरेको छ मलाई। सम्पूर्ण आयोजक टिमलाई मेरो आत्मादेखि सम्मान छ। यहाँ नाम लिन थाल्यो भने सबैजना मेरो आफन्त हुनुहुन्छ, यहाँ सबैजना चिनेको हुनुहुन्छ। यो समय धेरै जान्छ। यहाँहरू एकदम प्रताप दासको गीत सुन्नलाई एकदम आतुर हुनुहुन्छ, हो कि होइन? यो मनमाया कति आइरहेको छ नुवाकोटमा भनेर यहाँहरूलाई झ्याउ लागिसकेको होला, हो छैन है? यहाँहरूको यही माया अनि साथ सहयोगले गर्दाखेरि म कलाकार भएकी छु। लाग्छ मलाई लोकदोहोरी गाउने, यो गीत गाउने स्टेजमा सबैभन्दा ठुलो मोटो गायक कलाकार मै हुँला, हो है। यहाँले त्यही पनि मैले गाएको गीतहरू मन पराउनु भएको छ, मलाई स्टेजमा गीत गाउँदाखेरि नाचेर साथ दिनुभएको छ। यहाँलाई फेरि पनि मेरो आत्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज मलाई यो कार्यक्रममा सुरुदेखि नै बुद्धि भाइले एकदम फोन गरिराख्नु भएको थियो, सागर भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। अनि आजको क्रममा चाहिँ मलाई शैलेश साई भाइले सहयोग गर्नुभयो, उहाँले सम्झिनुभयो। कार्यक्रम गर्दा गर्दै कलाकार डाक्दा डाक्दै बिर्सिनु भएछ मलाई। अनि आज शैलेश भाइले सम्झिनुभयो। म गोर्खा, कास्की पोखरा तनहुँ हुँदै हिजो धादिङ महोत्सवमा गीत गाएर आज नुवाकोट महोत्सवमा आइपुगेकी छु। मैले लोकदोहोरीहरू गाउँछु, मेन्दोमाया गाउँछु। यहाँलाई विशेष गरेर आज मेन्दोमाया गीत भएको छैन, मेन्दोमाया गाइदिनु होला पनि भन्नुभएको छ। यहाँहरू नाच्नुहुन्छ कि हुन्न? नाच्नुहुन्छ है। सुरुमा झ्याउरे गीत गाउँछु।